हेलो एभ्रिवान, हजुरहरूलाई शर्मिलाको डायरीमा स्वागत छ। आज म हजुरहरूलाई हाम्रो करेसाबारी देखाउँछु है त। यो चाहिँ हामीले मकै खाइसक्यौँ। अनि यो हाम्रो घर अगाडि रहेको अम्बाको बोट हो। यसमा चाहिँ धेरै नै फलेको छ अम्बाहरू यसपालि। अब पाक्ने बेला पनि भइसकेको छ, एउटा दुईटा खान पनि थालिसक्यौँ। म चाहिँ यहाँ अम्बा हेर्दैछु पाकेको छ कि भनेर। यो चाहिँ मेरो सासु मम्मीले लगाउनु भएको फुल। यो धेरै थरी रङमा फुल्ने रहेछ, एकदमै राम्रो फुलेको छ अहिले। यो चाहिँ हाम्रो कर्कलो, मैले अस्ति भिडियो पनि बनाएको छु, हजुरहरूले हेर्नु भएन भने एकचोटि हेर्नु होला। पछाडि पनि छ अलिकति कर्कलो चाहिँ। यो भिन्डीहरू चाहिँ अब फल्ने तयारीमा छ। अब हाम्रो घर पछाडि जाउँ। हाम्रो जग्गा त धेरै छैन, तैपनि धेरै झाडी नै देखिन्छ अहिले बर्खा मास भएर। यो चाहिँ अम्बाको बोट हो, यसमा पनि धेरै नै अम्बाहरू फलेको छ। ओहो, यहाँ त एउटा अम्बा पनि पाकेछ। साँच्ची अम्बामा त धेरै नै पौष्टिक गुणहरू पाइन्छ भनिन्छ। हजुरहरूलाई कस्तो लाग्छ अम्बा? मलाई चाहिँ एकदमै मिठो लाग्छ। एउटा घरी केरा चाहिँ पाक्न पनि लागिसकेको छ। म हजुरहरूलाई केरा काटेपछि केराको मोमो पनि बनाएर देखाउँछु। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ र दिन एकदमै घमाइलो छ। यो उखु चाहिँ हामीलाई अब काटेपछि थोरै चाख्न चाहिँ पुग्छ होला, धेरै छैन यसपालि। यो बोटबाट हामीले यसपालि 30-35वटा आँपहरू खायौँ, तर यसलाई चाहिँ एकदमै झाडी भएको छ, वरिपरि राम्रोसँग फल्न सकेको छैन। अब सफा गर्नुपर्ने छ। हजुरहरूलाई थाहा छ होला, तराईमा मेवा चाहिँ प्रशस्तै पाइन्छ, तर यसपालि हाम्रो घरमा चाहिँ मासिएको छ के भएको हो। अब यहाँ एउटा बोट चाहिँ फल लाग्न लागेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई माया गरिदिनु होला। धन्यवाद।